अध्याय हामी हेर्नेछौँ 1देखि 3। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्ला हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले एउटा अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई पुक्का गरिनुपर्छ। ओके, सो यहाँ हामी शैतानलाई 1000 वर्षसम्म चाहिँ बाँधिनेछ। ओके, अनि उसलाई एक ठाउँमा राख्नेछ होइन, अनि त्यो ठाउँमा चाहिँ उसलाई बाँधेर राख्नेछन्। उसले चाहिँ कसैलाई बहकाउन पाउँदैन। अनि यो 1000 सालमा चाहिँ अब यो यसलाई जुन 1000 वर्षको राज्य परमेश्वरले राज्य गर्नुहुन्छ होइन, यसको बारेमा धेरै विवरण हामी प्रकाशको 20 अध्यायमा पाउँदैनौँ, तर हामी यसको चित्र चाहिँ पुरानो करारमा जब जुन भविष्यवाणी गरेको छ यशैया, इजिकियल, जकराया अनि मिका, अनि यिनीहरूद्वारा चाहिँ हामी त्यहाँको एउटा चित्र पाउन सक्छौँ होइन, जुन चाहिँ हामी समराइज्ड वेमा हेर्नेछौँ। ओके, सो यो 1000 सालको राज्य चाहिँ कसरी हुनेछ? शैतान बाँधिएको छ। अब येशू ख्रीष्ट चाहिँ हामी 4देखि हामी हेर्न सक्छौँ। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति शिरहरू काटिएकाहरू र त्यो पशु र त्यसका मूर्ति पूजा नगर्नेहरू र त्यसको छाप निधार वा निधारमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 सालसम्म चाहिँ उनीहरूले राज्य गरे। ओके, सो त्यहाँ चाहिँ हामी हेर्छौँ कि यी हामी पनि ख्रीष्टसँग चाहिँ 1000 सालसम्म चाहिँ हामी राज्य गर्नेछौँ। सो त्यहाँ जुन राज्य गरिनेछ, येशू ख्रीष्ट आफै त्यहाँ राजा हुनुहुन्छ अनि उहाँ चाहिँ राजा दाउदद्वारा चाहिँ राज्य गर्नुहुन्छ। जेकराया 14 अध्यायको 9 पद तपाईँले पढ्न सक्नुहुन्छ अनि यशैया 2 अध्यायको 2देखि 3 पद। येशू ख्रीष्ट आफै 1000 सालको राज्यमा चाहिँ उहाँले राजा दाउदद्वारा चाहिँ राज्य गर्नुहुन्छ। अनि सो त्यहाँ अब त्यो शासन कस्तो हुनेछ? यो सबै कुरा चाहिँ सेन्ट्रलाइज हुनेछ। सबै कुरा चाहिँ यरुसलेमबाट चाहिँ, यरुसलेम चाहिँ सेन्टर हुने हो अनि यरुसलेमबाट चाहिँ सबै कुराहरू चाहिँ त्यो मुख्य सेन्टर हुन्छ होइन। अनि जुन राज्य हुनेछ त्यो चाहिँ धर्मी परमेश्वर अनि त्यसमा चाहिँ हामी हेर्छौँ कि जुन विश्वासीहरू हुनेछन् चर्चको समयमा लाइक हामी ऱ्याप्चर हुन्छौँ मण्डली, र साथसाथै ट्रिबुलेसन सेन्ट मिन्स ट्रिबुलेसनको पिरियडमा, महासङ्कटको समयमा जसले विश्वास गर्छ होइन, अनि उनीहरू चाहिँ येशू ख्रीष्टसँग राज्य गर्नेछन् होइन। हामीले 4 पदमा हामी हेऱ्यौँ, त्यही कुरा चाहिँ 6 पदमा पनि लेखिएको छ होइन। अनि अर्को कुरा चाहिँ हामी हेर्छौँ कि त्यो समयमा शान्ति हुनेछ, कुनै पनि लडाइँ हुने छैन। यशैया 2 अध्यायको 4 पद र मिका 4 अध्यायको 3 पदमा हामी हेर्न सक्छौँ। अनि त्यहाँ कुनै पनि राज्य एकअर्काको विरुद्ध लडाइँ गर्ने छैनन्, त्यहाँ सम्पूर्ण रूपमा चाहिँ शान्ति हुनेछ। त्यसपछि त्यहाँ चाहिँ न्याय जुन तुरुन्तै हुन्छ, ओके, कुनै पनि कुराको न्याय जुन हुनेछ त्यहाँ चाहिँ तुरुन्तै हुन्छ। अनि यशैया 11 अध्यायको 4 पद हामी हेर्न सक्छौँ, भजन सङ्ग्रह 72 अध्यायको 1देखि 4 पद। अनि सो येशू ख्रीष्टले चाहिँ हामीले अघि 19 अध्यायको 15 पदमा हामीले हेऱ्यौँ, उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। के फलामको डन्डा? अब फलामको डन्डाको अर्थ, डन्डा जुन छ त्यो चाहिँ एउटा स्टाफ हो। स्टाफ जुन छ त्यो चाहिँ रक्षा गर्नको लागि पनि हुन्छ। ओके, अनि त्यसको लागि त्यो तरिकाले हामी हेर्न सक्छौँ। सो अब मिन्स त्यहाँ कुनै पनि कुराको न्याय चाहिँ तुरुन्तै हुनेछ, होइन? अनि आज हामी हेर्छौँ कि संसारमा अन्याय हुन्छ, अनि तर त्यो अन्यायको न्याय हुन चाहिँ धेरै समय लाग्छ या हुँदै हुँदैन, तर त्यो समयमा तुरुन्तै हुन्छ, होइन? अनि कुनै पनि तरिकाको जुन रिबेलियन हुन्छ, मिन्स हामी विरोधाभासको कुराहरू, होइन, त्यहाँ हुने, लाइक त्यसको जिरो टलरेन्स, मिन्स त्यहाँ त्यस्तो कुरा भयो भने तुरुन्तै न्याय गरिन्छ, होइन? अनि के सो रड अफ आइरन भनेको चाहिँ के हो कि त्यहाँ मिन्स फलामको डन्डा, मिन्स त्यहाँ कसै मिन्स त्यहाँ हामी करप्सन हेर्दैनौँ, ओके, त्यहाँ कुनै पनि तरिकाले भ्रष्टाचार हुने छैन, कसैलाई धम्काएर केही कुरा गर्न सकिँदैन, होइन? अनि त्यहाँ जुन न्यायाधीश हुनेछ उनीहरू धर्मी हुनेछन्, उनीहरू चाहिँ भ्रष्टाचारी हुने छैनन्, होइन? सो अनि कुनै पनि कुराहरू जब त्यहाँ लाइक रिबेलियन, होइन, जब रिबेललाई हामी के भन्न सक्छौँ, प्रतिशोधका कुराहरू, लाइक रिबेल, बदला लिने कुराहरू, होइन, बदला लिने, त्यो रिबेल भनेको चाहिँ हो प्रतिकार गर्ने, कुनै पनि कुराहरू जब प्रतिकार गरिन्छ परमेश्वरको लाइक कुराहरू रिलेटेड, त्यहाँ चाहिँ तुरुन्तै न्याय गरिन्छ, होइन? अनि यसको बारेमा पनि हामी यशायाको पुस्तकमा हामी पाउन सक्छौँ, जुन 1000 सालको राज्यको विवरण चाहिँ त्यहाँ दिएको छ। चौथो कुरा चाहिँ हामी हेर्छौँ कि क्रिएसन, सृष्टि आफैमा चाहिँ रिस्टोर हुने हो। सृष्टि जुन हुन्छ त्यो चाहिँ रिस्टोर हुन्छ। आजको समयमा हामी हेर्छौँ कि जङ्गली पशुहरूले एकअर्कालाई मार्छन्, तर त्यो समयमा त्यस्तो हुँदैन। यशायाह 11 अध्याय 6 देखि 9 पदमा हामी हेऱ्यौँ भने त्यहाँ जुन ब्वाँसो हुन्छ ऊ चाहिँ भेडासँग बस्नेछ, ब्वाँसोले भेडालाई खाँदैन। अनि जुन लेपर्ड्सहरू हुन्छ, चितुवाले चाहिँ बाख्रालाई खाँदैन, होइन? अनि सानो बच्चाले चाहिँ उनीहरूलाई डोर्याउन सक्छ के। अनि सो त्यो समयमा चाहिँ के हुनेछ कि जुन पापको कारणले हामी हेर्छौँ कि पापको कारणले यो सृष्टिमा असर पर्यो, होइन? अनि सर्भाइभलको लागि हामी हेर्छौँ कि जुन जङ्गली पशुहरूले चाहिँ जुन धेरै ताकतवरहरू हुन्छ, मिन्स धेरै सामर्थ्यशाली हुन्छ, उनीहरूले चाहिँ अरू पशुहरूलाई खान्छन् या मार्छन्, तर त्यस्तो चाहिँ आउने समयमा हुने छैन। के 1000 सालको राज्यमा त्यस्तो हुँदैन, मृत्यु हुँदैन, लाइक त्यसरी चाहिँ हुँदैन। अनि यशायाह 35 अध्यायको 1 पदमा यदि हामी हेऱ्यौँ भने जुन उजाड स्थान छ त्यहाँ चाहिँ हरियाली आउँछ, त्यहाँ चाहिँ जीवन आउँछ। ओके, सो जुन नेचुरल अर्डर हुन्छ अहिलेको समयमा जुन पृथ्वी छ या जुन तरिकाले हामी हेर्छौँ त्यो समयमा हुँदैन। यो एउटा सम्पूर्ण तरिकाले सुरुवातमा जसरी परमेश्वरले सृष्टि गर्नुभएको थियो त्यही तरिकाको वातावरण चाहिँ पाप हुनुभन्दा अगाडि जस्तो थियो, मिन्स लगभग त्यस्तै प्रकारको वातावरण चाहिँ हुनेछ। के त्यसपछि हामी अर्को कुरा हामी हेर्छौँ यशायाह 65 अध्यायको 20 पद अनुसार हामी हेऱ्यौँ भने बच्चाहरू पनि सयौँ वर्षसम्म बाँच्नेछन्, होइन? उनीहरूको उमेर लाइक उनीहरूको मृत्यु भयो भने पनि सयौँ वर्षसम्म, सयौँ वर्षपछि चाहिँ उनीहरूको मृत्यु हुन्छ, लाइक त्यस्तो छ कि। मिन्स भन्नुको अर्थ चाहिँ के हो कि यशायाह 65 अध्यायको 20 पद एउटा बच्चाको उमेर पनि 100 वर्षसम्म हुन्छ है, उनीहरूको आयु त्यति लामो हुन्छ, आयु बढ्नेछ। अनि त्यो एउटा 100 वर्षमा यदि कोही मर्यो भने उसलाई एउटा युवा नै भनिन्छ, होइन? त्यसरी चाहिँ त्यहाँ व्याख्या गरिएको छ के। अनि मिन्स जुन जीवन हुन्छ त्यो चाहिँ बढ्नेछ के, किनकि सबै कुराहरू रिस्टोर हुन्छ प्राय, अनि पाप हुँदैन, पाप यसो होइन कि हुँदैन, पुरानो पापी स्वभाव छ मानिसमा, अझै शैतान छैन, ओके, अनि संसार छैन, तर मानिसभित्र पुरानो पापी स्वभाव हुन्छ। ओके, अनि तर हामी अरू के हेर्छौँ कि त्यहाँ लाइक मानिसहरूको आयु चाहिँ बढ्नेछ। छैटौँ कुरा हामी हेरौँ, 4 मिका योएल 3 अध्यायको 18 पदले भन्छ कि त्यहाँ जुन प्रशस्त मात्रामा हरेक कुरा चाहिँ प्रशस्त मात्रामा हुनेछन्, कुनै पनि कुराको कमी हुने छैन, होइन। अनि सो त्यहाँ डराउनु पर्ने आवश्यकता छैन, कुनै पनि कुराको घटी या कमी हुँदैन, सबै कुराहरू हुन्छ जसले चाहिँ तपाईँलाई सन्तुष्ट राख्छ। ओके, अनि त्यसपछि यशैया 11 अध्यायको 9, हबक्कुक 2 अध्यायको 14 पद अनुसार पृथ्वी चाहिँ परमेश्वरको ज्ञानले भरिन्छ। के मानिसहरूले परमेश्वरलाई अझै घनिष्ठ रूपमा चाहिँ जान्नेछन्, चिन्नेछन्। अनि सो सबैलाई थाहा हुन्छ, होइन। ए परमेश्वरको बारेमा चाहिँ सबैले चाहिँ मिन्स धेरै कुराहरू चाहिँ उनीहरूले सिक्नेछन्, होइन। अनि तर यी सबै कुराहरू बाहिरबाट हुन्छ, शासन जुन हुन्छ बाहिरबाट हुन्छ, तर मनुष्यको हृदयमा के हुन्छ, होइन, त्यो लाइक त्यतिखेर जुन जेनेरेसन आउँछ उनीहरूले चाहिँ के देख्छ, उनीहरूले चाहिँ हो यो एउटा लाइक परमेश्वरको राज्य भइरहेको देख्छन्, होइन। तर उनीहरूभित्र पनि पुरानो पापी स्वभाव हुन्छ, उनीहरू पनि जन्मिँदाखेरि पनि पाप स्वभाव लिएर जन्मिन्छ। के सो शैतान 1000 सालको राज्यमा चाहिँ उसलाई बन्धक बनाइयो, संसार त्यहाँ छैन, तर पुरानो पापी स्वभाव छ, मानिसको फ्लेस छ अझै पनि, होइन, शरीर छ। अनि यो शरीरले चाहिँ जुन परमेश्वरको जुन सिद्ध जुन राज्य हुनेछ त्यसमा पनि त्यो शरीरलाई चाहिँ सन्तुष्टि हुने छैन, होइन, त्यो पापी स्वभावलाई सन्तुष्टि हुने छैन, उनीहरू त्यो समयमा पनि प्रतिकार गर्नेछन्, होइन। अनि सो तर त्यो समयमा के हुन्छ, परमेश्वरको शिक्षा सबैलाई थाहा हुन्छ, सबैलाई ती कुराहरू थाहा हुने, परमेश्वरको बारेमा थाहा हुन्छ, होइन, उहाँको वचनहरूको बारेमा थाहा हुन्छ। तर उनीहरूले चाहिँ बाहिरबाट उनीहरूले ग्रहण गरिरहेको छ, तर भित्र उनीहरूको मनमा लाइक यो उनीहरूको भित्र निर्णय हुन्छ, उनीहरूले परमेश्वरलाई स्वीकारोस् या अस्वीकार गर्ने, होइन। त्यसपछि हामी हेर्छौँ कि मन्दिर हुने हुन्छ त्यहाँ। इजिकियल 40 अध्यायमा हामी पढ्न सक्छौँ, जहाँ चाहिँ निरन्तर आराधना हुनेछ र त्यहाँ अरू के हुन्छ, त्यहाँ चाहिँ बलि दिइने चलन पनि हुन्छ। ओके, त्यो बलिले के दर्शाउँछ, येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति मारिनु भयो, होइन, हाम्रो। अनि त्यो एउटा मिलेनियल टेम्पलमा चाहिँ त्यो कुराहरू हुनेछ। अनि अर्को कुरा चाहिँ हामी के हेर्छौँ, इजरायललाई परमेश्वरले फेरि पुनर्स्थापित गर्नुहुन्छ। अनि जुन वाचा परमेश्वरले अब्राहमसँग र दाउदसँग गर्नुभएको थियो कि जुन ठाउँ मैले इजरायललाई दिनेछु, त्यो अहिलेसम्म फुलफिल भएको छैन, होइन। इजरायल लडाइँ गरिरहेको छ आजको समयमा ग्रेटर इजरायलको लागि, होइन। अनि उसले आजको समयमा हामी के हेर्छौँ कि इजरायल किन चाहिँ लेबनानसँग लडाइँ गरिरहेको छ, किनकि त्यो ग्रेटर इजरायललाई जुन प्रतिज्ञा गरिएको जुन क्षेत्र छ त्यसमा लेबनान पनि आउँछ। ओके, अनि त्यसको लागि इजरायलले अहिले लडाइँ गर्दैछ, अब आउने समयमा टर्कीसँग लडाइँ गर्छ है। अनि त्यो एउटा चित्र हो ग्रेटर इजरायलको, जुन इजरायलले चाहिँ आफ्नै सामर्थ्यमा चाहिँ गर्न खोजिरहेको छ, तर त्यो हुँदैन। 1000 सालको राज्यमा परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो अब्राहम र दाउदसँग, त्यो चाहिँ त्यो ल्यान्ड, त्यो भूमि चाहिँ परमेश्वरले पुनर्स्थापित गरेर इजरायललाई दिनुहुन्छ। ओके, अनि त्यो चाहिँ इजरायलको ल्यान्ड हुने हो, होइन। अनि परमेश्वरले रिस्टोर गर्नुहुन्छ इजरायललाई, जुन आशिष परमेश्वरले या आशिषको कुरा जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो चाहिँ परमेश्वरले रिस्टोर गर्नुहुन्छ। ओके, सो यो 1000 सालको राज्यमा एउटा पिक्चर हुनेछ। त्यसपछि जुन विश्वासीहरू हामीहरू के गर्नेछौँ, हामीहरूमा मध्ये कोही जसले चाहिँ पृथ्वीमा अहिले हामी जिरहेका छौँ, अहिले हामी परमेश्वरको विश्वास योग्यतामा उहाँको इच्छा अनुसार जियौँ भने आउने समयमा हामी उहाँसँग राज्य गर्नेछौँ। परमेश्वरले मानिसहरूलाई ठाउँ दिनुहुन्छ, विश्वासीहरूलाई उनीहरूको विश्वासको कारणले परमेश्वरले उनीहरूलाई राज्य गर्ने मौका दिनुहुन्छ। ओके, अनि त्यहाँ मण्डली पनि हुन्छ, साथसाथै ट्रिबुलेसन सेन्ट्सहरू पनि हुनेछन्। के अनि उनीहरू पनि येशू ख्रीष्टसँग राज्य गर्नेछन्। त्यसपछि हामी 7 देखि 10 पदलाई हामी हेरौँ। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र म्यागोगलाई लडाईँको निम्ति भेला। अब यो जुन गोग म्यागोग जुन लडाईँ यहाँ भनिएको छ त्यो चाहिँ इजिकियल 37 अनि 38 अध्यायमा गरिएको लडाईँ चाहिँ होइन के। अनि सो त्यो अलग हो होइन। अनि तिन गोग र निम्ति भेला गर्न निस्केर आउनेछ। ओके, शैतान चाहिँ अब जब आउँछ ऊ चाहिँ मिन्स यो गर्जने सिंह जस्तै कसलाई अब म फेरि लाइक, किनकि उसलाई थाहा छ अब मेरो समय चाहिँ अन्तिम छ, 1000 सालको राज्य उसलाई थाहा छ, शैतानलाई थाहा छ वचन होइन। अनि उसलाई थाहा छ कि उसको समय अन्तिम हुन्छ र ऊ अन्तिम समयमा पनि आफूसँग कतिजनालाई आफूसँग ऊ चाहिँ लिएर जान चाहन्छ। ओके, अनन्तको भनौँ न जलकुण्डमा होइन, जब ऊ प्रवेश गर्छ ऊ फेरि पनि ऊ विद्रोह गर्छ होइन। अनि
सर एकचोटि यो
हजुर
गोग र मागोग,
हजुर गोग र मेगोग होइन, यो थाहा छैन अब के हो होइन। त्यो हामीलाई इजिकियल होइन, गोग मेगोग ठाउँ हो, रसिया अनि इरान हो के, रसिया अनि इरान हो, अनि गग र मेगोग होइन।
यो जाति हो कि?
अनि त्यो क्षेत्र जुन छ त्यसलाई चाहिँ रसिया अनि इरानसँग जोडिएको ठाउँलाई चाहिँ गग मेगोग भन्छ होइन। त्यो पुरानो समयमा चाहिँ रसिया अनि इरानको नाम थियो। तर यो गग म्यागोग चाहिँ इजिकियल 37 र 38 अध्यायमा जुन गरिएको छ त्यो होइन र त्यो लडाइँ पनि होइन, यो अर्कै हुने हो होइन। र यसको बारेमा धेरै विवरण, यसको बारेमा कुनै पनि विवरण छैन। तर हामी के हेर्छौँ कि शैतान गर्जने सिंह जस्तै ऊ आउँछ, कसलाई झप्टिहालौँ कसलाई निलिहालौँ भनेर ऊ आउँछ। सबैलाई चाहिँ उसले आफूलाई धेरैजनालाई चाहिँ उसले परमेश्वरको विद्रोह गर्न चाहिँ उसले आफ्नोतर्फ चाहिँ ल्याउँछ। के तिनीहरू सारा तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछन्। ओके, कतिजना मानिसहरू सोच्नुहोस्, परमेश्वरको राज्यमा येशू ख्रीष्ट राज्य गर्दै हुनुहुन्छ अनि सिद्ध राज्य छ, सबै कुराहरू राम्रो छ, शान्तिमय छ। तर जब शैतान आउँछ त्यहाँ धेरै मानिसहरूले चाहिँ उसलाई पछ्याउनेछ र ती सङ्ख्याहरू समुद्रका बालुवा जत्तिकै हुनेछ। सोच्नुहोस्, हामी कल्पना गर्छौँ मानिसको हृदय कस्तो हुन्छ है, पापी हृदय कस्तो छ, छली हृदय कस्तो छ है। अनि तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे। ओके, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। उनीहरू लडाइँ गर्न जान्छ तर स्वर्गबाट आगो आउँछ र उनीहरूलाई भस्म पारिदिन्छ। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। ओके, त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्ने छन्। के अनि त्यो चाहिँ अन्तिम एउटा विद्रोह जुन हुन्छ त्यो चाहिँ शैतानले 1000 सालको राज्यमा जब ऊ छुट्छ त्यसपछि उसले गर्छ होइन। अनि त्यसपछि हामी 11 देखि 15 पदमा सेतो न्याय सिंहासनको एउटा तस्विर हामी हेर्छौँ। अनि तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेहरूलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए।
अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए अनि अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। यहाँ हामी हेर्छौँ जब अब नयाँ यरूशलेम या मिन्स इटर्निटी होइन, अनन्तमा प्रवेश गर्नुभन्दा अगाडि 1000 सालको राज्यको अन्त्यमा है, जब शैतान फालिन्छ, नाश हुन्छ, त्यतिखेर चाहिँ परमेश्वरले सेतो न्याय सिंहासनमा सबै जति मानिसहरू छन् यस संसारमा जन्मेको सुरुदेखि अन्त्यसम्म उनीहरूले आफ्नो शरीर जुन छ त्यहाँ उनीहरूको पनि पुनरुत्थान हुन्छ। उनीहरू शरीरसहित पातालको अग्निकुण्डमा उनीहरू फालिनेछ। के दोस्रो मृत्युमा उनीहरू प्रवेश गर्नेछन्। सो जब यहाँ हामी हेर्छौँ कि समुद्रले मृतकहरू दिइहाले होइन, अनि त्यसको अर्थ चाहिँ के हो कि उनीहरूको शरीर चाहिँ उनीहरूले पाउनेछन्। ओके, अब यो समयमा परमेश्वरले उनीहरूलाई उनीहरूको काम अनुसार न्याय गर्नुहुन्छ र त्यहाँ चाहिँ उनीहरू केही भन्न पाउँदैनन्। ओके, त्यहाँ त्यो यस्तो समय हुन्छ लाइक त्यहाँ हामीहरू पनि हुनेछौँ र त्यो समयमा चाहिँ लाइक त्यो सबभन्दा हृदय टुट्ने समय भनेको त्यो हुन्छ, किनकि त्यहाँ धेरै मानिसहरू जुन जसले हामीले चिन्छौँ व्यक्तिगत रूपमा या यस्ता धेरै मानिसहरूलाई हामी हेर्नेछौँ जो चाहिँ नरकमा जानेछन् है, अनन्तको निम्ति चाहिँ उनीहरू त्यो अग्निको कुण्डमा फालिनेछ होइन।
त्यहाँ न्याय हुँदाखेरि त हामीलाई त्यहाँ न्याय विश्वासीहरूको हुने भएन होइन, त्योभन्दा बाहेकका अब
विश्वासीहरूको हुँदैन, यो सेतो न्याय सिंहासन जुन छ त्यो चाहिँ अविश्वासीहरूको अनि
बुझेँ, तर त्यहाँ आफ्नै परिवारको कोही अविश्वासी छ भने त्यहाँ त हुने भयो।
हुन्छ। आफ्नै परिवारमा भएका कोही नातेदार अविश्वासी छ भने ऊ त्यहाँ उपस्थित हुन्छ, उसले प्रश्न गर्छ, या त उसले भन्छ तपाईँले मलाई भन्नु भएन, या त उसले भन्छ तपाईँले मलाई भन्नुभयो तर मैले सुनिनँ, होइन, या त उसले भन्छ तपाईँको जीवन हेरेर मैले येशू ख्रीष्टलाई पछ्याइनँ। लाइक धेरै कुराहरू हुन्छ अनि त्यो समय गाह्रो हुन्छ होइन। अनि जब तपाईँले ती मानिसहरूलाई हेर्नुहुन्छ जो चाहिँ जानेछन्, जो चाहिँ अनन्तको निम्ति उनले मौका पाए, त्यहाँ उनीहरूले भन्न सक्दैनन् कि परमेश्वरले मलाई मौका दिनु भएन, होइन। परमेश्वरले हरेकलाई मौका दिनुहुन्छ उद्धारको निम्ति होइन। तर त्यो उनीहरूको आफ्नो निर्णयमा छ कि उनीहरू पछ्याउने छन् वा छैनन्। ओके, अनि त्यतिखेर धेरै मानिसहरू रुनेछन्। अनि त्यसको बारेमा हामी 21 अध्यायमा हामी हेर्नेछौँ। तर यो जुन हो मृतकहरूको न्याय चाहिँ त्यहाँ हुन्छ, उनीहरूको काम अनुसार परमेश्वरले उनीहरूलाई न्याय गर्नुहुन्छ। परमेश्वरले न्याय गर्नुहुन्छ। ओके, विश्वासीहरूको पनि गर्नुहुन्छ, अविश्वासीको पनि गर्नुहुन्छ। कतिचोटि हामी न्याय गर्न खोज्छौँ होइन, त्यो हाम्रो कार्य होइन, यो परमेश्वरको कार्य हो। येशू ख्रीष्टले मात्र त्यो अधिकार दिएको छ न्याय गर्ने, हामी गर्न सक्दैनौँ। के अनि हामी कुन खण्डमा गर्छौँ? जब एउटा टेबलमा चाहिँ हामी गर्छौँ। के अनि टेबल बाहिर हामी न्याय गर्न सक्दैनौँ। सो कुनै पनि कुरा मण्डलीमा हुन्छ, त्यसको छलफल जब टेबलमा हुन्छ त्यहाँ मात्रै हामी न्याय गर्न सक्छौँ, त्यसको बाहिर हामी न्याय गर्न सक्दैनौँ। के कुनै पनि कुराहरू हामी सुन्छौँ, ओके, कुनै कुरा हामी देख्छौँ, कसैबाट मैले केही कुरा सुनेको छु, जब त्यहाँ दुई पक्ष छैन भने त्यो आधारमा न्याय हुँदैन। के हामीले कुनै एउटा पक्षको एउटा पक्षलाई हामीले सुनेका छौँ, अर्को पक्षको बारेमा हामीले सुनेका छैनौँ भनेर हामी न्याय गर्न सक्दैनौँ। त्यो सबै कुराहरू टेबलमा डिस्कस हुन्छ, हैन। र कुनै पनि कुरा यदि टेबलमा डिस्कस भएको छैन भने त्यो कुरालाई नपत्याउनु, त्यो कुरा साँचो होइन। त्यसमा सत्यता भए तापनि त्यो साँचो होइन, किनकि त्यो कुरा टेबलमा डिस्कस भएको छैन। किनकि जहाँ टेबलमा डिस्कस हुन्छ, कुनै पनि न्याय, कुनै पनि कुरा जब जहाँ टेबलमा ल्याइन्छ, जब त्यहाँ डिस्कसन हुन्छ, त्यसको त्यहाँ जब त्यो कुराको निर्णय लिइन्छ, या त त्यो व्यक्तिलाई अनुग्रह दिइन्छ या उसलाई चाहिँ हटाइन्छ या जेसुकै हुन्छ, हैन। तर त्यो कुरा चाहिँ टेबलमा हुनु पर्यो, हैन। टेबल बाहिरको कुराहरूमाथि चाहिँ कान नथप्नुहोस्, त्यो साँचो भए पनि त्यो गलत हो, हैन। सो न्याय हामीले गर्दैनौँ, परमेश्वरले गर्नुहुन्छ, ओके। अनि विश्वासीहरूको न्याय परमेश्वरले गर्नुहुन्छ। हरेक विश्वासीहरूको बारेमा परमेश्वरलाई थाहा छ, त्यो कुरा हामीले अवश्य नै बिमा न्यायसनमा हामी हेर्नेछौँ। तर अविश्वासीको न्याय उनीहरूको कार्यअनुसार परमेश्वरले उनीहरूलाई गर्नेछन्। सो धेरै मानिसहरू छन्, हामी कतिचोटि प्रार्थना गर्छौँ, कतिचोटि हामी प्रार्थना गरिरहेका पनि छैनौँ, के। अनि यो कुरा चाहिँ हामी देख्नेछौँ। हामी भन्न सक्छौँ कि परमेश्वर काश जब मसँग समय थियो, जब म पृथ्वीमा थियो, सायद म त्यो व्यक्तिलाई प्रार्थना गर्थेँ भने सायद उसले मौका पाउँथ्यो, होइन। यदि मैले उसलाई सेयर गरेको भए सायद उसले, हामी यो भन्दैनौँ त्यो व्यक्तिले विश्वासै गर्दैन, कसरी? धेरै मानिस यस्तो छन्, उनीहरूले किनकि उनीहरूले सुसमाचार सुनाउँदैनन्, उनीहरूले भन्छन् कि ए उनीहरू त त्यस्तै हो, होइन। त्यो भन्न हामीलाई रुचाउँदैन, होइन। जे भए पनि हामीले सुसमाचार चाहिँ सुनाउनुपर्छ, भन्नुपर्छ, ताकि अन्तको समयमा यस्तो नहोस्, कोही पनि छुटोस् भनेर हामीलाई थाहा छ ती कुराहरू। अनि हामी मौका पनि दिन्छौँ, तर हामी भन्छौँ पनि, तर यो व्यक्तिगत निर्णय हो मानिसको, उनीहरूले त्यसलाई स्वीकार गर्छन् वा गर्दैनन्, होइन। ओके, सो हामी अब 21 अध्यायमा जाउँ, नयाँ यरूशलेम। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए। सो अब यो सबै कुरा भइसकेपछि न्याय हुन्छ, अनि नयाँ आकाश र नयाँ पृथ्वी के यहाँ यूहन्नाले देखिरहेको छ, आउँदै गरेको। अनि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका छन्। सो त्यो सम्पूर्ण कुराहरू चाहिँ जुन पुरानो छ त्यो सबै कुराहरू हटिजान्छ, अब नयाँ कुरा आउँछ। अनि त्यसमा चाहिँ समुद्र छँदै छैन विवरण। ओके, सो यो सम्पूर्ण रूपले एउटा फ्रेस, एउटा ताजा क्रिएसन हुनेछ, होइन। त्यहाँ समुद्र हुँदैन, त्यहाँको क्लाइमेट पनि सम्पूर्ण रूपले चेन्ज हुन्छ। अनि मैले परमेश्वरबाट दुल्हाको निम्ति दुलही जस्तै श्रृङ्गारिएका र तयार पारिएकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ, होइन। सो अब जुन नयाँ यरूशलेम छ, होइन, जसलाई चाहिँ दुलही पनि भनिएको छ हिब्रू 12 अध्यायको 22 देखि 24। अनि त्यो स्वर्गीय यरूशलेम चाहिँ अब तल आउनेछ, होइन। अनि त्यसपछि पुरानो कुराहरू सबै बितिजान्छ। 3 देखि 5 पदमा हामी हेर्न सक्छौँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग अब भएको छ, होइन। उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। सो परमेश्वर आफै तिनीहरूसँग वास गर्नुहुन्छ, हामीहरूसँग वास गर्नुहुन्छ, नयाँ यरूशलेम। ओके, र उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। के सो पहिलेका कुराहरूको लाइक जुन पनि सेतो न्याय सिंहासनमा हुन्छ, त्यहाँ धेरै रुवाबासी हुन्छ, हामी रुन्छौँ। त्यो समयमा जस्तो रुवाबासी कहिले पनि हुँदैन, होइन। किनकि हामीलाई थाहा छ हाम्रो आफन्तहरू, मानिसहरू कोही हामीले चिनेको पनि छैनन् होला, तर कोही मानिसहरू हामी त्यहाँ देख्नेछौँ, कुराहरू हामी सुन्नेछौँ कति कुराहरू। अनि हामीलाई थाहा हुन्छ, लाइक त्यो त्यतिखेर हामी रुन्छौँ होइन। हाम्रो पाप अहिले ढाकिए तापनि या फिर परमेश्वरले स्मरण गर्नु हुँदैन, तर त्यो कुरा त्यो विश्वासीलाई, लाइक त्यो अविश्वासीलाई थाहा हुनसक्छ, उसले त्यो कुरा ल्याउन सक्छ तपाईँको अगाडि, तिमीले यस्तो गरेको कारणले मैले विश्वास गरेन, तिमीले यस्तो गरेको कारणले मेरो हृदयमा येशू ख्रीष्टप्रति घृणा आयो होइन। यस्तो हुन्छ के। अनि ती कुराहरूलाई सो रुवाबासी हुनेछ, अनि तर परमेश्वरले हाम्रो आँसुहरू पुछिदिनुहुन्छ। यसको अर्थ यो हो कि परमेश्वरले त्यो सम्पूर्ण मेमोरी या जो त्यो मानिससँग सम्बन्धित छ त्यो सबै कुराहरू परमेश्वरले मेटाइदिनुहुन्छ। किनकि जब नयाँ यरूशलेम या नयाँ पृथ्वी नयाँ आकाशमा जब हामी अनन्तमा प्रवेश गर्नेछौँ, परमेश्वर चाहनुहुन्न कि हामी अनन्तमा पनि त्यो कुराहरू स्मरण, पुरानो कुराहरूलाई स्मरण गरेर हामी चाहिँ निराशमा या शोकमा होस् भनेर उहाँले सम्पूर्ण रूपले त्यो जुन मेमोरी हुन्छ, जुन याद हुन्छ, त्यो चाहिँ मेटाइदिनुहुन्छ। यो कसरी हुनसक्छ हामी भन्न सक्छौँ, यो हुन्छ किनकि अब हामी यतिको हामी भनौँ न 30-35 वर्ष भए तापनि भइसकेको छ होइन, तर पुरानो सबै कुराहरू हामीलाई याद छैन। केही कुराहरू हामीलाई याद हुन्छ, स्मरण छ, तर सबै कुराहरू हामीलाई याद छैन। त्यसै गरी जब हामी नयाँ यरूशलेममा जब हामी प्रवेश गर्छौँ, नयाँ राज्यमा जब हामी प्रवेश गर्नेछौँ अनन्तको राज्यमा, तब चाहिँ ती पुरानो कुराहरू जुन हुन्छ परमेश्वरले मेटाइदिनुहुन्छ। तर परमेश्वरसँग गरिएको कार्यको हरेक कुराहरू चाहिँ त्यो चाहिँ केही कुराहरू चाहिँ हामीलाई याद रहनेछ होइन। हामी त्यो कुराहरू चाहिँ हामी हेर्छौँ, नयाँ पृथ्वी नयाँ आकाश होइन। अनि त्यसपछि हामी 5 पदलाई हामी हेरौँ। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुराहरू नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। अनि उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त म नै हुँ। तिर्खाउनेलाई जीवनको पानीको मुहारबाट म सित्तैमा दिनेछु, जसले विजय प्राप्त गर्छ। के अनि ओके, हामी यो डिटेल्सलाई तपाईँ हेर्न सक्नुहुन्छ होइन। हामीसँग समय कम छ, हामी एउटा लाइक त्यो नयाँ यरूशलेम कस्तो हुने हो त्यसको बारेमा हामी हेर्नेछौँ। 11 पदलाई हामी पढौँ। त्यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिल्लौर स्फटिक जस्तो चहकिलो थियो। ओके, सो नयाँ यरूशलेम चाहिँ यस्तो हुन्छ, महिमित एउटा जुन चाहिँ यस्तो सहर हुने हो जहाँ जुन चाहिँ चम्किलो छ, त्यो बहुमूल्य रत्नले बनाइएको छ। अनि त्यसको कसरी बनाइएको छ, 12 देखि 14 पद हामी पढ्न सक्छौँ। त्यसको वरिपरि ठुला र अग्ला पर्खाल थियो र त्यसमा 12 ढोका थिए। ढोकाहरूमा 12 स्वर्गदूत थिए। ती ढोकाहरूमा इजरायलका 12 कुलका नाउँ लेखिएको थियो। पूर्वमा 3 ढोकाहरू, उत्तरमा 3, दक्षिणमा 3 र पश्चिममा 3 ढोकाहरू थिए। सहरको पर्खाल 12 जग थिए। तीमाथि थुमाका 12 प्रेरितहरूका नाउँ लेखिएको थियो। के सो कन्स्ट्रक्सन चाहिँ त्यसरी हुने हो। अनि 12वटा जुन ढोकाहरू हुन्छ प्रत्येक दिशामा 3-3वटा, त्यसमा 12 कुलका के अरे 12 कुलका नाउँहरू लेखिएको छ होइन, र साथसाथै 12 चेलाहरूका नाम पनि त्यहाँ लेखिएको छ। अनि अग्ला अग्ला 12 जग लाइक जुन पर्खालहरू चाहिँ त्यो सहरमा हुन्छ। ओके, अनि 15 देखि 17 पदमा हामी हेर्छौँ त्यसको चौडाइ, त्यो सहरको चौडाइ कति हुन्छ, मिन्स एरिया कति हुन्छ त्यसको बारेमा भनिएको छ। सहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग बोल्नेसँग एउटा सुनको नाप्ने टाँगो थियो। त्यो सहर हेर्नुहोस् त, त्यहाँ हामी यहाँ सुनको लागि लडाइँ गर्छौँ, सुन हाम्रो लागि यति महँगो हुन्छ, त्यहाँ चाहिँ सुनको टाँगो हुन्छ नाप्नको लागि होइन। आज हामी एउटा धागोले नाप्छौँ होइन, तर त्यहाँ चाहिँ सुनको टाँगो हुनेछ नाप्नको लागि। त्यो सहर 16 पद, त्यो सहर वर्गाकार वर्गाकार थियो। वर्गाकार तपाईँलाई थाहा छ के हो? सबै बराबर। ओके, एउटा क्युब होइन, एउटा बक्स स्क्वेयर भनौँ न। अनि यो चाहिँ सोलोमनले जुन टेम्पल बनाएको छ त्यो पनि पुरा स्क्वेयर नै थियो, वर्गाकारमा थियो होइन। अनि त्यस्तै हुन्छ के। अनि त्यसको चौडाइ र लम्बाइ समान थियो। तिनले त्यस टाँगोले नाप्दा त्यो सहर 2400 किलोमिटर थियो। त्यसको लम्बाइ, चौडाइ र उचाइ बराबर थियो। स्वर्गदूतले त्यसको पर्खाल पनि नापे र मानिसले चलाएको नाप अनुसार त्यो 65 मिटर थियो। त्यो पर्खाल बिल्लोर झैँ बनेको थियो र सहर चाहिँ निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो। सो सहर नै सुनले बनेको थियो। अनि त्यहाँ चाहिँ हामी 21 पदसम्म हामी हेर्न सक्छौँ। त्यहाँ के के रत्नहरू युज गरिएको छ त्यो पहाडलाई, त्यो सहरलाई बनाउनको लागि होइन, त्यो कुरा तपाईँ पढ्न सक्नुहुन्छ। 22 र 23 पदमा हामी हेर्नेछौँ। मैले त्यो सहरमा कुनै मन्दिर देखिनँ, ओके, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। त्यो सहर पनि, सहर आफै एउटा वेदी जस्तो, एउटा मन्दिर जस्तो थियो र त्यहाँ परमेश्वर आफै त्यहाँ बस्नुहुन्थ्यो, विराजमान हुनुहुन्थ्यो होइन। अनि 23 पद, त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँ बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ के। अनि त्यसपछि सहर परमेश्वरको बारेमा हामी हेऱ्यौँ, अब राज्यको बारेमा हामी हेर्नेछौँ। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्नेछन्, पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यहाँ ल्याउनेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन। ओके, त्यहाँ कुनै पनि तरिकाले रात हुँदैन। 26, तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्, तर थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम र झुट बोल्ने कुनै किसिमले त्यसभित्र प्रवेश छैन। ओके, सो त्यहाँ चाहिँ विश्वासीहरू मात्रै हुनेछन्, कुनै पनि अविश्वासीहरू चाहिँ त्यहाँ हुने छैनन्, किनकि विश्वासीहरूको नाउँ मात्रै हामी जीवनको पुस्तकमा, थुमाको जीवनको पुस्तकमा हामी हेर्छौँ। ओके, अविश्वासीको नाउँ चाहिँ त्यहाँ हुँदैन। के जीवनको पुस्तक छ, थुमाको जीवनको पुस्तक छ। जीवनको पुस्तकमा सबै मानिसहरूको नाउँ छ जो चाहिँ जन्मेका छन् अहिलेसम्म। ओके, जो अविश्वासी छ उनीहरूको नाउँ चाहिँ जीवनको पुस्तकबाट काटिन्छ। जसले विश्वास गर्छ जीवनको पुस्तकमा उनीहरूको नाउँ हुन्छ, तर उनीहरूको नाउँ चाहिँ थुमाको जीवनको पुस्तकमा पनि लेखिन्छ होइन। सो जसको नाउँ चाहिँ थुमाको जीवनको पुस्तकमा हुन्छन् या हरेक जो चाहिँ परमेश्वरमाथि विश्वास गरिएका छन् उनीहरू मात्रै त्यो सहरमा हुनेछन् या अनन्तमा प्रवेश गर्नेछन् इन सर्ट। के अब हामी 22 अध्यायमा हामी हेर्न सक्छौँ। तपाईँ 1 देखि 5 आफै पढ्नुहोस्, त्यहाँ जीवनको नदीको बारेमा व्याख्या गरिएको छ होइन। अनि हामी 7 देखि हामी हेर्छौँ। यो एउटा अन्तिम प्रोलग, एपिलग यसलाई हामी भन्छौँ होइन, अन्तिम भनौँ न। अब यो मिन्स क्लोजिङ, के क्लोजिङमा एउटा संक्षिप्त एउटा विवरण चाहिँ त्यहाँ दिएको छ। अनि त्यहाँ हामी हेर्छौँ, 6 पदबाट हामी हेर्न सक्छौँ। तिनले मलाई भने, यी वचनहरू भरपर्दा र सत्य हुन्। अब चाँडै हुन आउने कुराहरू आफ्ना दासहरूलाई देखाउन परमप्रभु अगमवक्ताहरूका आत्माका परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाउनु भयो। हेर म चाँडै आउनेछु। ओके, हेर म चाँडै आउनेछु। यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्यको हो। ओके, सुरुवातमा हामी यो पढ्छौँ कि जसले यो पुस्तक पढ्छ उनीहरू धन्यका हुन्। अन्त्यमा परमेश्वरले भन्दै हुनुहुन्छ कि यो पुस्तकका अगमबाणीका वचनहरू पालन गर्ने धन्यका हुन्। सो यो पुस्तक पढ्ने र पालन गर्ने, अनि जब हामी यो पुस्तक पढ्छौँ हामीलाई थाहा हुन्छ, लाइक हामी क्षणिक कुराहरूबाट हाम्रो मन चाहिँ आउने दिनहरूको कुराहरूमाथि चाहिँ हामी हाम्रो मनलाई लगाउँछौँ आउने कुराहरूको लागि होइन। सो त्यसैले लाइक परमेश्वरले आशिष दिनुहुन्छ, हरेकलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जसले यो पुस्तक पढ्छ उसलाई परमेश्वरले आशिष दिनुहुन्छ।
र पालन गर्नेहरू पनि धन्यका हुन्। के अनि सो परमेश्वरले के भन्दै हुनुहुन्छ कि म चाँडै आउनेछु। के अनि म चाँडै आउनेछु। के यो सुरुवातको 1 देखि 1:3 पदमा हामी हेर्छौँ, ओपनिङ प्रमिस, क्लोजिङमा पनि त्यही परमेश्वरले हामीलाई याद दिलाउँदै हुनुहुन्छ के यो कुरा सत्य छ, म चाँडै आउँदैछु अनि यसलाई चाहिँ पालन गर्नु, मानिराख्नु, होइन। त्यसपछि हामी 8 देखि 9 पदमा हामी हेर्न सक्छौँ, यी कुरा सुन्ने र देख्ने म यूहन्ना हुँ। जब मैले यी कुरा सुने र देखेँ तब मलाई यी कुरा देखाउने स्वर्गदूतको पाउमा दण्डवत गर्न म घोप्टो परेँ। तर तिनले मलाई भने, हेर, तिमीले यसो गर्नु हुँदैन। म त तिम्रो र अगमवाणी बोल्ने तिम्रा भाइहरू र यस पुस्तकका वचन पालन गर्नेहरूका सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर। स्वर्गदूतले पनि भन्दैछ मलाई दण्डवत नगर। जबकि हायरार्कीमा हेऱ्यो भने, ऱ्याङ्क अनुसार हेऱ्यो भने स्वर्गदूत हामीहरूभन्दा महान छ, होइन। अनि तर कसको आराधना गरिन्छ? परमेश्वर बाहेक कसैको पनि होइन। के परमेश्वरमा येशू ख्रीष्ट परमेश्वर उहाँ मात्रै आराधनाको योग्यको हुनुहुन्छ, होइन। स्वर्गदूतले भन्छ कि तिमी चाहिँ मेरो आराधना नगर्नु, म पनि तिमीहरू जस्तै हो। आराधना केवल परमेश्वरको मात्र हुन्छ, अरू कसैको हुँदैन। 10 देखि 11 हामी हेर्न सक्छौँ। अब यो सबै लडाइँ जे हुँदैछ त्यो आराधनाको लागि मात्रै भइरहेको छ, होइन। आराधना केवल परमेश्वरको हो, तर शैतान चाहन्छ कि उसको आराधना होस्, होइन। हामी बाई the way हामी नेक्स्ट क्लास चाहिँ स्पिरिचुअल वारफेयर गर्नेछौँ, हाम्रो शिव भाइले गरेको छ। तर त्यो सुरुवात नै हामी यसबाट, तपाईँले गर्नुभएछ आत्मिक लडाइँ हो। आत्मिक लडाइँ एउटा राम्रो क्लास छ, त्यसमा अझै हामी अझै गहिरो चित्र हामी त्यहाँ हेर्नेछौँ, होइन। तर एउटा झलक हामी हेरौँ, यो जति पनि लडाइँ हुँदैछ आज आराधनाको लागि हुँदैछ। ओके, मिन्स शैतानको इच्छा के छ? उसको आराधना होस्। त्यसैले उसले स्वर्गमा लडाइँ गर्यो, अहिले पनि उसले त्यही लडाइँ गरिरहेको छ। तर परमेश्वर परमेश्वर बाहेक उहाँले कसैको, परमेश्वर चाहनुहुन्छ कि उहाँ बाहेक अरू कसैको आराधना नहोस्, होइन। किनकि उहाँ नै आराधनाको योग्य हुनुहुन्छ, उहाँले सबै कुरा सृष्टि गर्नुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ, होइन। सो यो कुरा छ, होइन। यसको बिचमा चाहिँ लडाइँ भइरहेको छ है। अनि किनकि यो आराधनाले के दर्शाउँछ? यो आराधनाले एउटा कुरा दर्शाउँछ कि हामी कसको मिन्स कसलाई हामीले आफ्नो हृदयलाई सुम्पेका छौँ। आराधना जब हामी शब्द हेर्छौँ त्यो चाहिँ अचम्मको शब्द छ, जुन चाहिँ नयाँ करारमा जुन हामी हेर्छौँ, जुन त्यसको चित्र चाहिँ कसरी गरिएको छ। एउटा कुकुरले जसरी आफ्नो मालिकलाई चाट्छ, होइन, हात चाट्छ, होइन, त्यो तरिकाले हातलाई चुम्छ, त्यो तरिकाले, किनकि त्यो कुकुरले आफ्नो मालिकलाई चाहिँ एकदमै प्रेम गर्छ, होइन। त्यसैले उसले आफ्नो मालिकलाई त्यो प्रेम कसरी दर्शाइरहेको छ, उसले आफ्नो जिब्रोले, होइन, मालिकको शरीरलाई चाटेर, होइन, या त्यसरी चाहिँ उसले दर्शाउँछ। आराधना भनेको पनि त्यही हो। मिन्स यो चित्र चाहिँ तिमीले चाहिँ कसलाई प्रेम गर्छौ, कसले चाहिँ तिमीले आफ्नो सम्पूर्ण हृदय दिएका छौ, होइन। आराधनाको मिन्स यो चित्र चाहिँ यो एउटा सिम्बोलिक चित्र हो जसले चाहिँ आराधनालाई दर्शाउँछ, होइन। सो हामी ओके एनिवेज, सो त्यो आराधना चाहिँ हामी स्वर्गमा हामी देख्नेछौँ। लाइक खालि परमेश्वर बाहेक अरू कसैको आराधना हुँदैन, होइन। नेक्स्ट क्लासमा जब हामी हेर्नेछौँ स्पिरिचुअल आत्मिक लडाइँ, त्यहाँ चाहिँ हामी अझै यसको बारेमा हामी अझै हेर्न सक्छौँ धेरै कुराहरू। ओके, चौथो 10 देखि 11 पद हामी हेरौँ। अनि त्यहाँ पुस्तकको बारेमा भनिएको छ, जुनमा चाहिँ कुनै पनि त्यो पुस्तक चाहिँ ओपन पुस्तक हुनेछ, होइन, अनि खुला पुस्तक हुनेछ। 12 देखि 13 पद हामी हेरौँ। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। के म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूभित्र पस्न पाऊँ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू, र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। म येशूले आफ्नो दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ, होइन? सो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँले इनाम दिनुहुन्छ, होइन? अनि के सो त्यसै स्याल्भेसन फ्रीमा छ, उद्धार फ्रीमा छ, तर रिवार्ड्स जुन हुन्छ, इनाम जुन हुन्छ, त्यो चाहिँ हामीले हाम्रो कार्यद्वारा चाहिँ हामी पाउँछौँ। ओके, हामीले तोडाको सिद्धान्त हेरेका छौँ। परमेश्वरले सबैलाई मौका दिनुहुन्छ र त्यो मौकालाई हामी के गर्नेछौँ, होइन? त्यो आधारमा चाहिँ हामी हेर्नेछौँ, परमेश्वरले त्यसरी चाहिँ लाइक इनाम दिनुहुन्छ। अब 14 र 15 पदमा चाहिँ हामी हेर्छौँ ब्लेसिङ्स, परमेश्वरले आशिषित गर्नुभएको छ, होइन? धन्य हो ती मानिसहरू जो चाहिँ अनन्तको राज्यमा प्रवेश गरेका छन्, जो चाहिँ छुटकारा पाएका छन्। अनि ती मानिसहरूको बारेमा विवरण छ जो चाहिँ यहाँ प्रवेश गर्ने छैनन्, होइन? अनि 16 र 17 पदमा हामी फेरि येशू ख्रीष्टले चाहिँ अनुग्रही रूपले चाहिँ बोलाउँदै हुनुहुन्छ, होइन? त्यहाँ त्यो हामी हेर्न सक्छौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। ओके, त्यहाँ निमन्त्रणा छ, जसले सुन्छ त्यसले भनोस् आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। यस पुस्तकको अगमबाणी वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएको विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। ओके, हामी बाइबलमा भएको कुनै पनि कुरालाई थप घटाउ गर्न सक्दैनौँ। यहाँ चाहिँ हामी हेर्नुहोस्, प्रकाशको पुस्तकमा आएर चाहिँ सम्पूर्ण बाइबल कम्प्लिट भयो। यसपछि आज म कुनै एउटा पुस्तक लेखेर म भन्न सक्दिनँ कि यो चाहिँ मैले परमेश्वरबाट पाएको एउटा प्रकाश हो या रेभुलेसन हो, यो मलाई परमेश्वरले भन्नुभयो, परमेश्वरको आत्माले भन्नुभयो, अनि यो कुरा चाहिँ बाइबलमा थप्नुहोस् भनेर हामी भन्यो भने हुँदैन। बाइबल कम्प्लिट छ, होइन? कसैले पनि यसमा थप घटाउ गर्यो भने विपत्ति चाहिँ त्यो मानिसमाथि चाहिँ आइपर्छ, होइन? सो हामी त्यस्तो गर्दैनौँ। अनि कुनै पनि पुस्तकले बाइबललाई रिप्लेस गर्दैन। ओके, कति पुस्तकहरू छन्, होइन, अनि जुन चाहिँ परमेश्वरका जनहरूले लेखेका छन्, अनि उनीहरूलाई पनि परमेश्वरले उनीहरूको हृदयमा कार्य गर्नुभयो, उनीहरूले आफ्नो अनुभवद्वारा लेखेका छन्, होइन? र ती कुराहरूलाई चाहिँ हामी बाइबलसँग रिप्लेस गर्दैनौँ। के बाइबल परमेश्वरको वचन हो, सिद्ध हो। के अनि यसमा कुनै थप घटाउ हुँदैन, अनि यसलाई हामी रिप्लेस पनि गर्दैनौँ। ओके, अनि त्यसको बारेमा हामी त्यो सिमिलर वार्निङ हामी व्यवस्थाको 4 अध्यायको 2 पदमा हामी हेर्न सक्छौँ र प्रोभर्ब्स हितोपदेश 30 अध्यायको 6 पदमा हामी हेर्छौँ। के 16 र 17 पद। एनिवेज, हामी अब अन्तिम क्लोजिङमा हामी छौँ। 20 देखि 21 पद हामी हेरौँ। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्। आमेन। के सो यो येशू ख्रीष्ट आउने प्रतीक्षा आज 2000 वर्ष बढी भइसकेको छ र अझै पनि हामी गरिरहेका छौँ, होइन? सो है हुन्छ, हामी ग्रुपमा रहिरहौँ। ग्रुपमा धेरै कुराहरू म पठाउँछु, होइन? मटेरियल्सहरू मैले जसरी भने जुन चाहिँ एउटा टाइमलाइनमा पठाइदिन्छु, म्याप्सहरूमा पठाइदिन्छु, होइन? हाम्रो मिलेनियल मिन्स हाम्रो जुन यहाँ म्याप छ त्यो म पठाउँछु, होइन? सो त्यो राखिराख्नुहोस्। अनि इङ्ग्लिसमा पठाउँछु होला, नेपालीमा अब मलाई एडिट गर्न नआउला, तर म इङ्ग्लिसमा चाहिँ म्याप्सहरू पठाउँछु। अरू कुरा मटेरियल चाहिँ सकेसम्म म नेपालीमै, मिन्स म कोसिस गरेर नेपालीमै म ट्रान्सलेट गरेर पठाउँछु। अब त्यो ट्रान्सलेसन गुगलबाट हुन्छ, त्यसमा म अलिक चेन्जेस गर्न सक्छु, तर जस बुझ्ने तरिकाले चाहिँ म पठाइदिन्छु है त। हजुर, क्लासको ग्रुप छ, तपाईँ हुनुहुन्न है? हजुर, सो म तपाईँ एड गर्नुहोस् है, एड गरिदिनु होला उहाँलाई, म तपाईँलाई एडमिन बनाएर राख्छु। ओके, अनि सो उहाँलाई चाहिँ नम्बर दिनुहोस्, त्यो ग्रुपमा चाहिँ एड हुनुहोस् होइन। अनि त्यो मटेरियल पछि पठाइसकेपछि अनि त्यसपछि चाहिँ हामी लाइक जब तपाईँसँग त्यो मटेरियल आउँछ त्यसको केही समयपछि चाहिँ म ग्रुप डिएक्टिभेट गरिदिन्छु, या फेरि त्यही ग्रुपलाई चाहिँ फेरि स्पिरिचुअल वारफेयरको लागि हामी युज गर्छौँ। Okay, you are dismiss in Jesus name.